नमस्कार सम्पूर्णमा 2083 साल भदौ 9 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा गरिमा हत्या प्रकरण, भाइरल गृहमन्त्री, असंवेदनशील प्रहरी शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गृह मन्त्रालयमै गृहमन्त्रीले पीडितका तस्बिर र भिडियो भाइरल बनाइरहेका बेला बारामा प्रहरी हिरासतमा रहेका अभियुक्तको बयान सार्वजनिक भएको छ। यसले प्रहरीको अनुसन्धान र गोपनीयता भङ्ग गरिदिएको छ। ढुङ्गा, गिटी र बालुवामा सङ्घको नजर, खुम्च्याइँदै प्रदेश र स्थानीय तहको अधिकार शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संघीयता कार्यान्वयनपछि स्थानीय तहले ढुङ्गा, गिटी र बालुवा उत्खनन क्षेत्र तोक्ने, ठेक्का लगाउने, शुल्क उठाउने तथा वातावरणीय मापदण्ड पालना गराउने अभ्यास गर्दै आएका छन्। तर प्रस्तावित विधेयकले यो अधिकार सङ्घमा राख्न खोजेको छ। असुरक्षित होस्टल 2 वर्षदेखि दर्ता न अनुगमन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। विद्यार्थीहरूका लागि दोस्रो घर हो होस्टल। पछिल्लो समय काठमाडौँ लगायत मुख्य सहरी क्षेत्रमा होस्टल फस्टाएको छ, तर राम्रो अनुगमन नहुँदा सुरक्षा र अव्यवस्था पनि उत्तिकै बढ्दो छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। सिन्डिकेटको सूचीबाट बाहिरिन 25 म्यान पावरलाई मन्त्रालयको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले मलेसियाको foreign worker central management system FWCMS बाहिरिने आश्वासन दिएका 25 म्यान पावर कम्पनीसँग लिखित निवेदन माग गरेको छ। एसोसिएसनले मलेसिया सिन्डिकेट विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले मलेसिया सिन्डिकेट विरुद्ध मंगलबार व्यवसायीको हस्ताक्षर अभियान सञ्चालन गर्ने भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। मोबाइलको बढ्दो प्रयोगले घट्दै पठन संस्कृति, पुस्तक पढ्न विज्ञको आग्रह शीर्षकमा दीपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। संरक्षणसँगै पर्यटनको सम्भावना बोकेको बिरे ठाँटीको अल्लाह आकृतिको शिला शीर्षकमा गणेश विकले कास्कीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। शिक्षा विधेयकको गाँठो फुकाउँदै सरकार शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बहिरा युवालाई एक महिने बारिस्टा तालिम, पर्यटन क्षेत्रमा समावेशी सहभागिता बढाउने लक्ष्य शीर्षकमा समाचार प्रकाशित भएको छ। कोशीका मुख्यमन्त्रीले पाए विश्वासको मत शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। उपभोक्ता अदालतको औचित्य र अभ्यास शीर्षकमा वसन्त गौतमले आफ्नो विचार लेखेका छन्। त्यसैगरी छोरीहरू कहिले सुरक्षित हुने शीर्षकमा भूपेन्द्र थापा माधवले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। चियाको बजार विस्तार शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल चिया उत्पादनमा आत्मनिर्भर छ। हजारौं किसानका लागि चिया खेती रोजगारी र आम्दानीको महत्त्वपूर्ण आधार बन्दै गएको छ। सहकारी अभियानले साना किसानलाई सङ्गठित गर्दै उत्पादन, प्रशोधन र बजारसम्म पुग्ने आधार पनि तयार गरेको छ। देशभर करिब 18 देखि 20 हजार किसान व्यावसायिक चिया खेतीमा संलग्न छन् भने 110 चिया सहकारी सञ्चालनमा छन्। तर उत्पादन बढ्दै जाँदा बजारको समस्या पनि गहिरिँदै गएको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सरकारी विज्ञापन सम्बन्धी सर्वोच्चको फैसला कार्यान्वयन गर्न राष्ट्रिय विज्ञापन सङ्घको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। गोसाइकुण्डमा निशुल्क क्वाटी तातो पानी वितरणसँगै स्वास्थ्य परीक्षण हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। उदयपुरमा बस र अटो ठोकिँदा 2 जनाको मृत्यु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। समीक्षा र रितालाई मिस एन्ड मिसेस ब्युटिफुल नेपालको उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। टप एन्ड T20 सिरिजमा नेपाल 1 को पहिलो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। आजदेखि नाडा अटो सो 2026 उपराष्ट्रपतिले उद्घाटन गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। दिपल निभो Q05 सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। चेम्बरका सल्लाहकार परिषद अध्यक्ष श्रेष्ठ सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेपाल मोबाइल वितरक सङ्घको 10औं साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी मध्याह्नको कर्पोरेट संक्षिप्तमा मुक्तिनाथ विकास बैङ्क र सिप्रदी ट्रेडिङ बीच व्यावसायिक सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री फाइनान्स र स्टार क्याफे बीच छुट सम्बन्धी सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। सौर्य सिमेन्ट, हेल्भेटास नेपाल र सिटी भिटी बीच औद्योगिक अप्रेन्टिससिपमा सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।